नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। नेपाल आगामी वर्ष हुने T20 विश्वकप क्रिकेटमा छनौट। एसिया क्षेत्र छनौटको सेमी फाइनलमा युएई 8 विकेटले पराजित। कोशी प्रदेशमा मन्त्री परिषद विस्तार। माओवादी केन्द्र र एकीकृत समाजवादीबाट एक एक जना मन्त्री नियुक्त। अहिलेको संविधान कसैले चाहँदैमा बदल्न नसक्ने देउवाको भनाई। संविधान विरोधी तत्त्वलाई कंग्रेसले तह लगाउने चेतावनी। सर्वोच्चको आदेशपछि पक्राउ परेका योगराज ढकाल रिगल कारागार चलान। आफूलाई न्याय मिलेको चेतन मानन्धरकी पत्नी भारतीको प्रतिक्रिया। द्रुत मार्ग निर्माण थपिएको समयभित्रै सम्पन्न गर्न सेनालाई रक्षा मन्त्रीको निर्देशन। आयोजनामा देखिएका समस्या सरकारले तत्काल समाधान गर्ने भनाई। तिहारमा चिनी अभाव हुन नदिन भारतबाट आयात गर्ने सरकारको तयारी। G2T प्रक्रियाबाट 25,000 मेट्रिक टन चिनी ल्याइने। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेपाल विश्वकपमा छनौट सम्बन्धी प्रसङ्गबाट। नेपाल सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप क्रिकेटमा छनौट भएको छ। आज काठमाडौँको मुलपानी मैदानमा भएको एसिया क्षेत्र छनौटको सेमी फाइनलमा युएईलाई 8 विकेटले हराउँदै विश्वकपमा छनौट भएको हो। युएईले दिएको 135 रनको लक्ष्य नेपालले 17.1 ओभरमा 2 विकेट गुमाउँदै पुरा गरेको हो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 63, कप्तान रोहित पौडेलले अभिजित 35, गुलसन झाले 22, कुशल भुर्तेलले 11 रन बनाए। युएईका लागि नीलांश केशवानी र वासिल हामिदले समान एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले 20 ओभरमा 9 विकेट गुमाउँदै 134 रन बनाएको थियो। युएईका लागि वृत्य अरविन्दले सर्वाधिक 64, वासिमले 26, आसिफ खानले 13, एलिसान सर्राफले 16 रन बनाए। युएईलाई मध्यम स्कोरमा रोक्न नेपालका कुशल मल्लले 3, सन्दीप लामिछानेले 2, सोमपाल कामी र रोहित पौडेलले एक एक विकेट लिए। जितसँगै नेपाल एसिया क्षेत्र छनौटको फाइनलमा पनि प्रवेश गरेको छ। उपाधिका लागि नेपालले ओमानसँग प्रतिस्पर्धा गर्नेछ। आजै त्रिवी मैदानमा भएको खेलमा बहराइनलाई 10 विकेटले हराउँदै ओमान पनि विश्वकपमा छनौट हुँदै फाइनलमा पुगेको हो। यसअघि नेपालले सन् 2014मा बङ्गलादेशमा भएको T20 विश्वकप खेलेको थियो। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले सन् 2014को T20 विश्वकप देशले खेलेको हेर्दै हुर्किएकाले यसपटक विश्वकप यात्रा गर्न पाउँदा आफूलाई भाग्यमानी महसुस गरेको बताएका छन्। शुक्रबार मूलपानी क्रिकेट मैदानमा युएईलाई 8 विकेटले हराएर विश्वकपमा छनौट भएपछि प्रतिक्रिया दिँदै कप्तान पौडेलले यसपटक आफै विश्वकप खेल्न पाउनु भाग्यमानी महसुस भएको बताएका हुन्। उनले टस हारेपछि डर लागे पनि बलिङमा सबैले राम्रो योगदान दिएकाले सहज भएको बताए।
एज अ युनिट चाहिँ हामीले बलिङ एकदम राम्रो गऱ्यौँ होइन। स्यान्डी दाईको कन्ट्रिब्युसन, कुशल मल्लको कन्ट्रिब्युसन, गुलसनको बलिङ, सबैको कन्ट्रिब्युसन थियो होइन बलिङ ग्रुपमा।
दोस्रो पटक T20 विश्वकप खेल्न लागेको नेपालका एकमात्र खेलाडी सोमपाल कामीले पछिल्लो संस्करणभन्दा यसपटक धेरै उत्साहित रहेको बताए। ओपनर आसिफ शेखले विश्वकप खेल्न लक्ष्य पूरा भएको प्रतिक्रिया दिए।
हामी सबैको नेपाली जति पनि फ्यान्सहरू हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ होइन, अब कहीँ न कहीँ जहिले पनि क्रिकेट खेल्दाखेरि हाम्रो गोल या मेरो सपना चाहिँ यही थियो कि नेपाललाई राम्रो ठाउँमा चाहिँ रिप्रेजेन्ट गरौँ। अब वर्ल्ड कप गइरहेको छ, एकदमै खुसी लागिरहेको छ र हामी खेल्न मात्रै होइन, हामीले जित्न पनि गइरहेको छ।
र जसरी हामीले क्रिकेट खेलिरहेको छौँ लास्ट 6-7 महिनादेखि, त्यो हेरेर पनि हामीलाई आफूमाथि बिलिभ थियो, टिममाथि बिलिभ थियो, सबले एकअर्कालाई ब्याक गरिरहेको छ। त्यसले गर्दा चाहिँ त्यो एउटा कन्फिडेन्स टिममा छ। सो हामीलाई पहिलेदेखि कन्फिडेन्स थियौँ कि क्वालिफाई हुन्छ।
प्रशिक्षक मोन्टी देसाईले टिमलाई एक बनाएर अगाडि बढाएको उल्लेख गर्दै आसिफले सफलताको श्रेय प्रशिक्षकलाई पनि दिएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली क्रिकेट टोली T20 विश्वकप प्रतियोगिताको लागि छनौट भएकोमा बधाई दिएका छन्। उनले पछिल्लो समय क्रिकेटमा नेपाली टोलीले प्राप्त गरेको सफलता र उचाइप्रति सरकारको तर्फबाट उच्च सम्मान व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले नेपाली टोलीको आगामी यात्रामा सफलताको कामना गर्दै सरकार सधैँ क्रिकेट खेलाडीको साथमा रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री कार्कीले आज नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पनि सरकारमा सहभागी गराएर मन्त्री परिषद विस्तार गरेका हुन्। नेकपा माओवादी केन्द्रका गणेश उप्रेती र नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई मन्त्रीमा नियुक्त भएका छन्। मुख्यमन्त्री बनाउन भूमिका खेलेको नेकपा एमालेको विरोधका बावजुद कार्कीले माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरू उप्रेती र जबेगुलाई मन्त्री बनाउने निर्णय गरेका हुन्। उप्रेती माओवादी केन्द्रबाट मोरङ क्षेत्र नम्बर 2 क बाट निर्वाचित भएका थिए। कमल जबेगु भने पाँचथरबाट प्रदेशसभा सदस्यमा विजयी भएका थिए। गत असोज 27 गते एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका कार्कीले यसअघि एमालेबाट रामबहादुर राणा मगर र कङ्ग्रेसका शमशेर राईलाई मन्त्री नियुक्त गरेका थिए। नेपाली कङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको संविधान कसैले चाहँदैमा बदल्न नसक्ने बताएका छन्। आज नेपाली कङ्ग्रेसको बागलुङ जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले संविधान विरोधी तत्त्वहरूलाई कङ्ग्रेसले सलबलाउन नदिने बताएका हुन्। उनले पछिल्लो समय फैलाइएको अफवाहप्रति विश्वास नगर्न कार्यकर्तालाई आग्रह समेत गरे। सभापति देउवाले देशकै ठूलो दल भएको नाताले सङ्घीयता र संविधानमा आएका समस्या समाधान गर्ने जिम्मा पनि कङ्ग्रेसकै भएको बताए।
पार्टीहरू, सबै पार्टीका नेताहरू यो संविधान कुनै पनि हालतमा बदल्न सक्दैन। यो संविधान जसले चाहे पनि संविधान बदल्न सक्दैन। यो संविधानलाई हामी कानुन कारवाही इच्छामा छ, हामी कानुन गरेको छौँ। त्यसै कारण चाहिँ कसले जे भने पनि विश्वास गर्नु र कुनै पनि हालतमा संविधानमा चाहिँ।
कङ्ग्रेस पार्टीभित्र बेमेल भइरहेको छ भन्ने कुरा सत्य नभएको उल्लेख गर्दै सभापति देउवाले दलभित्रको फरक मतलाई व्यवस्थापन गरिरहेको बताए। कार्यक्रममा नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले संविधानले निर्दिष्ट र परिकल्पना गरेको मार्गचित्रमा सरकार अघि बढ्न आवश्यक रहेको बताए। उनले संविधानले सबै वर्ग, जात जाति र भाषाभाषीको अधिकार सुरक्षित गरेकाले त्यसको कार्यान्वयन गर्ने दायित्व सरकारको भएको स्पष्ट पारे। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले काठमाडौँ तराई द्रुत मार्ग निर्माण योजना थप गरिएको समयभित्र सम्पन्न गर्न नेपाली सेनालाई निर्देशन दिएका छन्। आज सिंहदरबारमा मन्त्रालयको चालु आर्थिक वर्षको प्रथम त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उनले आगामी 2083 साल चैत्र मसान्तभित्र सम्पन्न गरिसक्न मन्त्री परिषद बैठकले निर्णय गरेकाले सोही समयमा आयोजनाको काम पूरा गर्नुपर्ने बताएका हुन्। उपप्रधानमन्त्री खड्काले सो योजना सम्पन्न गर्ने काम थपिएको समयभन्दा पछि टार्ने अनुमति कसैलाई पनि नरहेको बताए।
आजको समस्या आजै थाहा हुनु, भोलिको समस्या भोलि थाहा हुनु पऱ्यो। यसलाई टुङ्ग्याउँदै जानु पऱ्यो। यसलाई पाइलअप गरेर अब प्रधानमन्त्रीसँग जोडिएको, मन्त्रीसँग जोडिएको समय भएन भन्ने होइन, फोनबाटै पनि काम कतिपय टुङ्गिन्छन् आजकल, समस्या छैन। अब तत्काल चाहिँ इमर्जेन्सी मिटिङ गर्नु पऱ्यो गरौँला, तर यसका लागि हामीले चाहिँ कहीँ कतै पनि समय खर्चिने, समय चाहिँ टार्ने हामीसँग चाहिँ अनुमति छैन।
उपप्रधानमन्त्री खड्काले देशकै प्रतिष्ठाकै विषय भएको सो आयोजनाको काम सम्पन्न गर्न अब नेपाली सेनाले पनि ढिलाइ नगर्ने विश्वास व्यक्त गरे। आयोजनाको कुनै पनि समस्या तत्काल समाधान गरेर अघि बढ्न नेपाल सरकार तयार रहेको पनि उनले पटक पटक दोहोऱ्याए। आयोजनाको ठेकेदारहरूलाई पनि ढिलाइ नगर्नको लागि अनुगमनको काममा कडाई गर्नुपर्ने मन्त्री खड्काको भनाइ छ। बैठकमा प्रधान सेनापति प्रभुराम शर्माले बजेटको अभावमा नेपाली सेनाले पाएको सडक निर्माण लगायतका जिम्मेवारी समयमै सम्पन्न गर्ने काममा ढिलाइ हुनु गएको स्पष्टीकरण दिएका थिए।
सर्वोच्च अदालतको आदेशपछि पक्राउ परेका रिगल भनिने योगराज ढकाल कारागार चलान भएका छन्। प्रहरीले जिल्ला अदालत बाँकेमा बुझाएसँगै अदालतले पूर्वपक्षका लागि बाँके कारागार चलान गरेको छ। सर्वोच्चको फैसलासँगै सजाय माफी बदर भएसँगै प्रहरीले उनलाई बाँकी सजाय भुक्तानको लागि कारागार चलान गरिएको अदालतले जनाएको छ। अदालतले कर्तव्य ज्यान मुद्दामा ठहर भएको जन्मकैदमध्ये 11 वर्ष 11 महिना 5 दिन कैद निजलाई कारागारमा राखी कानुन बमोजिम असुल गर्नु भनी परमादेश दिएको छ। सर्वोच्च अदालतको पूर्ण इजलासले यसअघि सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जन्मकैद सजाय माफी दिने निर्णय गरेका थिए। सो निर्णय विरुद्ध पीडित भारती शेर्पाले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। सो रिटमा फैसला सुनाउँदै सर्वोच्चले बिहिबार सजाय माफी बदर गरेको थियो। नेपालगञ्जकी चेतन मानन्धरको हत्या अभियोगमा सजाय पाएका ढकाललाई संविधान दिवसको अवसरमा गत असोज 3 मा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट कैद मिनाहा भएको थियो। सर्वोच्च अदालतले योगराज ढकालको आम माफी बदर गरिदिएसँगै मृतक चेतन मानन्धरकी पत्नी भारती मानन्धरले फैसलाले आफूलाई थप साहस दिएको बताएकी छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले आफूलाई धेरै बाधा, डर, त्रास, धम्की र पैसाका बार्गेनिङहरू आए पनि अन्तत न्याय पाएको बताएकी हुन्। उनले आफ्नो टिमले कुनै पनि लोभ लालचमा नलागिकन सहयोग गरेकाले न्याय मिलेको पनि बताइन्।
बिचमा धेरै बाधाहरू आए, धेरै डर तरासदेखि लगेर धम्कीदेखि लगेर पैसाका बार्गेनिङदेखि लगेर हरेक कुराको टर्चरहरू आयो। तर पनि मेरो आफ्नो टिमले मेरो हातमा हात राखेर मेरो साथ छोडेन। कोही पनि पैसाको एउटा बार्गेनिङमा बिकेन।
नेपालगञ्जका चेतन मानन्धरको हत्या अभियोगमा कैद भुक्तान गरिरहेका रिगललाई सरकारले गत संविधान दिवसको अवसरमा आम माफी दिएको थियो। रिगलको आम माफी विरुद्ध चेतनकी पत्नी भारतीले सर्वोच्चमा रिट निवेदन दिएकी थिइन्। भारतमा सवारी दुर्घटनामा परी सुर्खेतको चौकुने गाउँपालिकाका एकै परिवारका 5 जनाको मृत्यु भएको छ। शुक्रबार भारतको कर्नाटक राज्यस्थित गुलबर्गा सहरको अजलपुर तलुकामा सडक दुर्घटनामा परी दुई बालकसहित एकै परिवारका 5 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा चौकुने गाउँपालिका साथ अमल टाकुराका 27 वर्षीय रतन नेवार, उनकी श्रीमती 25 वर्षीय अस्मिता नेवार, छोराहरू 5 वर्षका मिलन र 1.5 वर्षका धड्कन नेवार र भाइ बुहारी सुस्मिता नेवार रहेका छन्। गैराती गोवा जाने मुख्य सडकमा उनीहरू चढेको मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। उनीहरू सपरिवार बिरामीलाई अस्पतालमा भेट्न गएका थिए। भेटेर फर्किने बेलामा ट्रकले ठक्कर दिएको बताइएको छ। मृतक नेवार परिवार विगत एक वर्षदेखि रोजगारीको सिलसिलामा भारतमा बस्दै आएका थिए। सरकारले राष्ट्रपति रामचन्द्र पौडेलको फ्रान्स, जर्मनी र इटली भ्रमण स्वीकृत गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति पौडेलको भ्रमण स्वीकृत गरेको प्रवक्ता रेखा शर्माले जानकारी गराएकी हुन्। फ्रान्सको पेरिसमा आयोजना हुने पेरिस पिस फोरममा भाग लिन राष्ट्रपति पौडेलले कार्तिक 22 गते त्यसतर्फ प्रस्थान गर्ने र जर्मनी र इटलीको समेत भ्रमण गरी आगामी मङ्सिर 1 गते स्वदेश फिर्ता हुने कार्यक्रम रहेको छ।
22 गते काठमाडौँबाट प्रस्थान गरी मिति 2080 मङ्सिर 1 गतेका दिन स्वदेश फिर्ता हुने गरी भ्रमण कार्यक्रम स्वीकृत गर्ने निर्णय पनि क्याबिनेटले गरेको छ।
त्यस्तै सरकारले मङ्सिर 25 देखि 29 सम्म अमेरिकाको एटलान्टामा आयोजना हुने 10औं session of conference of the state parties to the United Nation Convention against Corruption कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिएको छ। त्यस्तै चीनको साङ्घाईमा सञ्चालन हुने छैठौं चीन अन्तर्राष्ट्रिय आयात मेलामा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाललाई स्वीकृति दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ। यसैगरी बैठकले युएईमा आयोजना हुने 18औं education of the Dubai air show 2023मा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ।
पनि यहीँ सकेको जानकारी गराउँछु।
सरकारले तिहारका बेला चिनी अभाव हुन नदिन भारतबाट आयात गर्ने भएको छ। G2G प्रक्रिया मार्फत तिहार अघि नै भारतबाट 25,000 मेट्रिक टन चिनी भित्राएर अभाव हुन नदिने तयारीमा सरकार लागेको छ।
बजारमा चिनीको चरम अभाव देखिएपछि सरकारले भारतबाट चिनी भित्र्याउन प्रक्रिया अगाडि बढाएको छ। तिहारका बेला बजारमा चिनीको अभाव हुन नदिन सरकारले G2G प्रक्रिया मार्फत भारतबाट 25,000 मेट्रिक टन चिनी आयात गर्ने तयारी थालेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता विभागको अनुसार नेपाल प्रहरी समेत खटाएर सो चिनी तिहार अघि नै नागरिकको भान्सासम्म पुर्याउने गरी योजना बनाइएको हो। उद्योगहरूमा भएको चिनीलाई पनि स्थानीय प्रहरी प्रशासन मार्फत बजारमा ल्याएर वितरण प्रणालीलाई सहज पार्ने विभागको दावी छ।
भर्खरै मात्रै भारत सरकारले चाहिँ 25,000 मेट्रिक टन चिनी चाहिँ G2G प्रक्रियाबाट दिन सहमत भएको छ। हाम्रै उद्योगहरूमा भएको चिनीलाई पनि स्थानीय प्रहरी प्रशासन लगाएर हामीले चाहिँ त्यो चिनीलाई पनि मार्केटमा ल्याउने र त्यसलाई चाहिँ वितरण प्रणालीलाई चाहिँ सहज बनाउने पहल लिइसकेको छ र त्यो अनुसार चाहिँ चिनी मार्केटमा आउने सम्भावना त्यो पनि छ।
मुख्य चाडपर्वको बेला दशैंदेखि छठ पर्वसम्म मात्र 5 लाख मेट्रिक टन चिनी प्रयोग हुने गरेको विभागले जनाएको छ। बढी उत्पादन नहुनु र माग अनुसार चिनी खपत नभएका कारण बजारमा यतिबेला चिनीको अभाव खड्किएको हो। भारत सरकारसँग सहमति गरेर सरकारले नै खरिद र बिक्री गर्ने भएकाले तिहारमा चिनीको अभाव नहुने विभागले दावी गरेको छ। निश्चित ऐन कानूनको परिधिभित्र बसेर काम गर्नु परेकाले तत्काल नै चिनीको माग पूरा गर्न नसके पनि तिहारमा चिनीको अभाव हुन नदिने खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ।
एउटा निश्चित ऐन कानुनको परिधिभित्र बसेर चाहिँ काम कारबाही गर्नुपर्ने भएको हुनाले चाहिँ यथाशीघ्र हामीले चाहिँ चिनी ल्याएर बिक्री वितरण गर्न सक्ने अवस्था चाहिँ रहेको छैन। यद्यपि हाम्रो उपल्लो निकायबाट चाहिँ हामीलाई निर्देशन प्राप्त भएमा त्यसलाई चाहिँ हामीले तदारुकताका साथ कार्यान्वयन गरेर आपूर्ति व्यवस्था सहज गर्नलाई चाहिँ हामी प्रयास गर्नेछौँ।
वाणिज्य विभागको तथ्याङ्क अनुसार नेपालमा उत्पादन हुने चिनीको 70% चिनी विभिन्न पेय पदार्थ, मिठाई, चकलेट, बिस्कुट लगायतका उद्योगहरूमा आपूर्ति हुने गरेको छ। नेपाली चिनी उद्योगहरूले आम उपभोक्तालाई सहज हुने किसिमले बजारमा चिनी आपूर्ति गर्नुको साटो बढी खपत हुने बेलामा कालो बजार गर्न खोजेपछि उपभोक्ता मारमा परेका छन्। भारतबाट चिनी भित्र्याएपछि आपूर्ति सहज हुने अपेक्षा सरकारले गरेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पूर्व रानी कोमल शाहले पुष्प मेलाको अवलोकन गरेकी छन्। शुक्रबार ललितपुरको जावलाखेल पुगेर पूर्व रानी शाहले 16औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनीको अवलोकन गरेकी हुन्। सो अवसरमा पूर्व रानी शाहले पुष्प मेला अवलोकन गर्नुका साथै केही फूल समेत खरिद गरिन्। यो वर्ष पुष्प मेलामा अवलोकनकर्ताहरूको उत्साहजनक सहभागिता भइरहेको नेपाल फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ।
आज मेलाको चौथो दिन हो। एकदम उत्साहजनक रूपमा चाहिँ मेला सञ्चालन भइरहेको छ। यहाँले पनि देख्नुभयो होला, दर्शकहरूको, हाम्रो उपभोक्ताहरूको चाहिँ एकदम भिडभाड छ आज चौथो दिनसम्म आइपुग्दाखेरि। र हिजो तेस्रो दिनसम्म आइपुग्दाखेरि लगभग 52 लाख बराबरको कारोबार भइसकेको अवस्था छ।
16औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी 18 गते शनिबारसम्म चल्नेछ। काभ्रेको पाँचखालमा भएको आगलागीमा 9वटा पसल जलेर नष्ट भएका छन्। पाँचखाल नगरपालिका 4 स्थित समाज कल्याण चोकमा रहेको उद्धव प्रसाद तिमिल्सिनाको घरमा विद्युत सर्ट भएर आगलागी हुँदा 9वटा पसल जलेर नष्ट भएका हुन्। आगलागीबाट तिमिल्सिनाको घरको सटरमा सञ्चालित 9वटा पसलमध्ये 4वटा कपडा पसलमा पूर्ण क्षति, 3वटा होटल, 1वटा मोबाइल पसल र 1वटा मासु पसलमा आंशिक क्षति पुगेको छ। क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। बिहान 6:15 बजे सुरु भएको आगलागी सुरक्षाकर्मी, स्थानीय र वारुण यन्त्रको सहयोगमा नियन्त्रणमा आएको थियो।
हमासको आक्रमणमा इजरायलमा बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको खोजी गर्ने इजरायलका राष्ट्रपति इसाक हर्जोगले बताएका छन्। इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले विपिनको खोजीका लागि गरेको आग्रहमा राष्ट्रपति हर्जोगले जोशीको खोजीमा कुनै कसर बाँकी नराख्ने बताएका हुन्। राष्ट्रपति निवासमा करिब एक घण्टासम्म चलेको भेटमा राजदूत रिजालले विपिनको खोजीका लागि इजरायलबाट नेपालले अझै सार्थक प्रयासको अपेक्षा गरेको बताएकी थिइन्। जवाफमा राष्ट्रपति हर्जोगले घाइतेहरूको उपचारको व्यवस्था इजरायल सरकारले गर्ने र हराइरहेका विपिनको खोजीमा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएका हुन्। भेटमा राष्ट्रपति हर्जोगले हमासको आक्रमणका कारण इजरायल बाध्यतावश युद्धमा जानु परेको बताएका थिए। हर्जोगले हमासको आक्रमणमा ज्यान गुमाएका 10 नेपाली विद्यार्थीप्रति श्रद्धाञ्जली प्रकट गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले शीर्ष 3 नेताहरूले मात्रै देश चलाउने कुरा तोड्नको लागि जनमत पार्टीको स्थापना भएको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले अहिले मुलुकमा नाम मात्रैको लोकतन्त्र रहेको बताएका हुन्। अध्यक्ष राउतले जनताका गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाका अपेक्षालाई पूरा गर्नुपर्ने जिम्मेवारी आफूहरूमा रहेको बताए।
जनताले के चाहेको हो? घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, यी कुराहरू चाहेको। जनताले के चाहेको हो त्यो कुराहरूलाई सम्बोधन गर्न जनताकै आकांक्षा अनुरूप, जनताकै मत अनुरूप चल्ने पार्टी जनमत पार्टी हो भनेर यसको नाम जनमत पार्टी हामीले राखेका हौँ।
अध्यक्ष राउतले देश 35 वर्ष यता 3 जना नेताहरूमै घुमिरहेकाले त्यसलाई चिर्न आफूहरू आएको बताए। उनले जनताका गाँस बास र कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाका अपेक्षालाई पूरा गर्नुपर्ने जिम्मेवारी आफूहरूमा रहेको पनि उल्लेख गरे। अध्यक्ष राउतले जनताको भरोसालाई इमान्दारिताका साथ पूरा गर्ने जिम्मेवारी आफ्नो पार्टीलाई आएको बताए। उनले पार्टीलाई राष्ट्रव्यापी रूपमा विस्तार गर्ने बताए। उनले आफू मन्त्री बन्नकै लागि पार्टी खोलेर राजनीतिमा नआएको बताए। भूमि व्यवस्था तथा सहकारी मन्त्री रञ्जिता श्रेष्ठले गुठीको जग्गाहरू संरक्षण गर्न अभिलेखीकरण गर्न जरुरी रहेको बताएकी छन्। शुक्रबार गुठी संस्थानको 60औं वार्षिक उत्सव कार्यक्रममा मन्त्री श्रेष्ठले गुठी संस्थानमा धेरै खालका समस्या रहेको औँल्याउँदै गुठी जग्गाको अभिलेखीकरण गर्न जरुरी रहेको औँलाएकी हुन्। संस्थालाई चाहिने ऐन नियम समयमा नआउँदा सञ्चालनमै समस्या रहेको उल्लेख गर्दै मन्त्री श्रेष्ठले गुठी संस्थानलाई तोकेको जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्न आग्रह समेत गरिन्।
संस्थानलाई आवश्यक पर्ने ऐन कानुन निर्माण र भएका कानुनहरूको संशोधन समयमा हुन नसक्दा संस्थानका काम कारबाहीहरू छिटो छरितो र प्रभावकारी बनाउन सकिएको छैन।
कार्यक्रममा गुठी संस्थानका अध्यक्ष शिवराज पण्डितले जुन उद्देश्यका साथ गुठी स्थापना गरियो त्यस अनुसार राज्यले नीति निर्माण गर्न नसक्दा सन्त महन्त सन्यासी सबै उपेक्षित भएको बताए।
यही चाहिँ पुजारी, महन्त, लामा, यो भिक्षु सबैको लागि एउटा यो संरक्षणको लागि जुन संस्था खडा गरिएको थियो, स्थापना भएको थियो, राज्यले गरेको थियो, त्यही ग्रुप चाहिँ उपेक्षित छ। त्यही ग्रुप चाहिँ उपेक्षित छ। त्यही ग्रुपलाई चाहिँ हामी देखाएर हाम्रा अभिष्टिहरू पुरा गरिरहेछौँ, चाहे राज्यमा बस्ने होस्, चाहे हामी पदाधिकारी होस्।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्यले गुठी संस्था, पुरातत्व विभाग र स्थानीय तहबीच समन्वय हुन नसकेको बताए। उनले अहिले पनि धार्मिक सम्पदाको क्षेत्रमा महानगरपालिकाको बजेट गुठी संस्थानको भन्दा बढिरहेको बताए।
गुठी संस्थानले जति बजेट छुट्याएको छ त्योभन्दा बढी स्थानीय सरकारले बजेट छुट्याएको छ। मठ मन्दिर मर्मत सम्भारदेखि लिएर जात्रा पर्व सञ्चालनको लागि 1 अरबभन्दा बढी त्यो बेला म हुँदा नि बजेट छुट्याएको थिएँ। त्यो समन्वय हुन सक्यो भने त्यसले लाभ लिन सक्छौँ जस्तो लाग्छ। त्यो समन्वय होस् भनेर म कामना पनि गर्न चाहन्छु।
कार्यक्रममा देशभरका गुठी संस्थाहरूमध्येबाट उत्कृष्ट बागलुङको कालिका गुठीलाई सम्मान गरिएको थियो। नेपाल सशस्त्र प्रहरी बलले मधेसका जिल्लाहरूसँग जोडिएको भारतीय सीमा नाकामा रहेका सीमा स्तम्भहरूको पुनर्निर्माण, मर्मत सम्भार तथा रङ रोगनको काम सुरु गरेको छ।
4000 भन्दा बढी सीमा स्तम्भहरूको पुनर्निर्माण, मर्मत सम्भार र रङरोगनको काम सुरु गरिएको हो। धनुषाको सीमावर्ती पालिका नगराइन नगरपालिकाको वडा नम्बर 2 जटही नाकामा सीमा स्तम्भको मर्मत गरेर सीमा स्तम्भ मर्मत तथा रङरोगन कार्यको शुभारम्भ गरिएको हो। मध्य प्रदेशका 8वटै जिल्लाका भारतीय सीमा नाकामा रहेको 4000 भन्दा बढी सीमा स्तम्भहरूको पुनर्निर्माण थालिएको सशस्त्र प्रहरीले जनाएको छ।
सीमा स्तम्भहरू छ, त्यसको मर्मत सम्भार गर्ने जिम्मेवारी सशस्त्र प्रहरी बललाई प्राप्त भएकोले यसको मर्मत सम्भार गर्ने कार्यको शुभारम्भ आजका दिनदेखि मधेसका सबै जिल्लाहरूमा चाहिँ सुरुवात भइसकेको जानकारी गराउन चाहन्छु। पहिलो चरणमा चाहिँ 1000 भन्दा बढी सीमा स्तम्भहरू मर्मत सम्भार गर्न गइरहेका छौँ।
भारतीय पक्षले जोर नम्बर भएको सीमा स्तम्भको मर्मत तथा रङरोगन गर्नेछ। सीमा स्तम्भको मर्मत सम्भारले सीमा स्तम्भको मात्र नभई दुई देशकै सुरक्षा, सद्भाव र प्राविधिक जटिलतालाई समाधान गर्ने भारतको विश्वास छ। सीमावर्ती क्षेत्रका जनप्रतिनिधिहरूले पनि सीमा स्तम्भ मर्मतको प्रशंसा गरेका छन्। नीतिगत कुराहरूमा सीमावर्ती जनताको सुझावको स्वामित्व समेत हुनुपर्ने उनीहरूको भनाइ छ।
बोर्डर सिल गर्नु पर्यो या बोर्डरमा तारजाली लगाउनु पर्यो, के गर्नु पर्यो भने यहाँ आम जनताको पनि इच्छा अनुसार हुनु पर्यो। यहाँको आम जनता, अब भारततर्फको बोर्डर साइडको जनताहरू र यहाँ नेपालतर्फको बोर्डर साइडको जनताहरू र स्थानीय निकायका जनप्रतिनिधिहरूलाई बसाएर छलफल गरेर गयो भने राम्रो हुन्छ।
पहिलो चरणमा 1000 सीमा स्तम्भको मर्मत तथा रङरोगन गरिने सशस्त्रले जनाएको छ। 2077 साल श्रावण 19 गते बसेको मन्त्री परिषद बैठकबाट नेपालले सीमामा रहेको बिजोर नम्बर भएको सीमा स्तम्भको पुनर्निर्माण, मर्मत सम्भार तथा रङरोगनको काम नेपाल पक्षले गर्ने निर्णय गरेको थियो। धनगढीका ट्र्याक्टर व्यवसायी उपमहानगरको निर्णय विरुद्ध आन्दोलित भएका छन्। धनगढी उपमहानगरपालिकाले मापदण्ड विपरीत नदीजन्य पदार्थ ढुङ्गा, बालुवा, गिट्टी उत्खनन तथा ढुवानी गर्दा ऐनमा तोकेको भन्दा 7 गुणा बढी जरिवाना माग गरेपछि ट्र्याक्टर व्यवसायी आन्दोलित भएका हुन्। उनीहरूले जरिवाना पुनर्विचार गर्नुपर्ने माग गर्दै नदीजन्य पदार्थ बोकेर आउने ट्रिपर रोकेर आन्दोलन गरिरहेका छन्।
अनि रोल्टी काट्ने मान्छे खोज्दै खोज्दै गर्दाखेरि खोज्ने टाइममा आधा घन्टा लाग्यो, 7 बज्यो। त्यसपछि नगर प्रहरी गएर गाडी समातेर अनि तपाईँ चाहिँ गलत नीति नरहेछ गुरुजीहरूको, रोल्टी काट्ने ठाउँमै उभिराख्नु भएको छ, गाडी बन्द गरेर बसिराख्नु भएको छ, तपाईँहरू गाडी नगरपालिका लैजाउँ, बाहिर राख्छौँ, जरिवाना पर्दैन तपाईँलाई, भोलि रोल्टी काटेर घर लैजानु होला भनेर भुलाएर लगेर नगरपालिकाभित्र उलेर ल भोलि आउनुहोस् भने अर्को दिन जाँदाखेरि पना पल्टाउँदै गरे, एक पर्ची नभएको गाडीले 1 लाख जरिवाना हुन्छ भनेर।
अब यो कहाँको नियम, कसरी नियम? या तरियामा अर्कै नियम, धनगढीमा अर्कै नियम, यो कसरी भयो? अब 10 दिन अगाडि राखेको खोलाबाट किनेर राखेको बलुवा आफ्नै बलुवा आफै बेचेर जाँदाखेरि 1 लाख रुपियाँ यो गरिब जनताले कहाँबाट तिरेर यो ट्र्याक्टरबाट नगरपालिकाले बुझाओ।
घरवालाले पछि दसैँपछि ल्याउन भनेर शनिबार 11 गते त्यहाँ तारानगर यातायातनिर फाल्न गएको थिएँ। अनि उत्तर बेडीको पुलनिरबाट समातेर नगर प्रहरीले चोरेर मोहनाबाट ल्याइस् भनेर गाडी चाहिँ नगरपालिकाभित्र राखेछ। उसले चाहिँ अब 1 लाख रुपियाँ जरिवाना नदिकन नछोड्ने कुरा गर्दैछ।
धनगढी उपमहानगरले अवैध र गैर कानुनी रूपमा नदीजन्य पदार्थ सङ्कलन, उत्खनन र ढुवानी गर्ने व्यक्ति वा फर्मलाई पहिलो पटक 1 लाख, दोस्रो पटक 2 लाख र तेस्रो पटक प्रयोग भएको सवारी साधन जफत गरी लिलाम बिक्री गर्ने गरी जरिवाना निर्धारण गरेको छ। नगर प्रमुख गोपाल हमालले कानुनमा भएको व्यवस्थालाई कडाइका साथ लागू गरेर विगतमा हुने कर छली, चोरी निकासी रोक्न जरिवाना तोकेको बताए।
कुनै पनि चाहिँ को उत्खनन गर्न पाइँदैन भन्ने नियम छ, एउटा कुरो भयो हैन। अर्को कुरो के छ भने राजस्व छली, जस्तो विगतमा के भने राजस्व नकाटेर त्यहाँबाट भागेर आउने, त्यहाँ राजस्व नतिर्ने, राति गएर खोलामा दिनभरि नगर्ने, राति राति खोलाबाट चाहिँ नि भागेर आउने जुन काम भइरहेको थियो, त्यो कामलाई हामीले चाहिँ यसपालि चाहिँ नि अलि राम्रो तरिकाले अनुगमन गर्ने प्रयास गरिरहेको छौँ।
धनगढी उपमहानगरपालिकाले प्रति ट्र्याक्टर टिप्परबाट नदीजन्य पदार्थको ढुवानी उत्खनन गरे बापत 720 रुपैयाँ लिँदै आएको छ। उपमहानगरपालिकाले बिहान 6 बजेदेखि साँझको 6 बजेसम्ममा मात्र टिप्पर तथा ट्र्याक्टर नदीमा जान पाउने व्यवस्था गरेको छ। तर सुदूरपश्चिम प्रदेशको आर्थिक ऐनको अनुसूची 7 मा मापदण्ड विपरीत नदीजन्य पदार्थ सङ्कलन, उत्खनन र ढुवानी गर्ने ट्र्याक्टरलाई 15,000 रुपैयाँ जरिवाना निर्धारण गरेको छ। अबको पालो एभिन्युज एट बिजनेस। दशैं सकिए लगत्तै प्याजको भाव उकालो लाग्न थालेको छ। अनुगमनकारी निकायले प्रभावकारी अनुगमन नगर्दा र कालो बजारी हावी हुँदा बजारमा प्याजको मूल्य आकाशिएको अधिकारकर्मीहरूले बताएका छन्।
दशैं सकिए लगतै प्याजको भाउ उकालो लाग्न थालेको छ। असोज 30 मा प्रति किलो 75 रुपैयाँमा बिक्री भएको प्याज बिहिबार कालीमाटी फलफूल तथा तरकारी बजारमा प्रति किलो 120 रुपैयाँले बिक्री भइरहेको छ। दुई सातामै प्याजको मूल्य 38% बढेको हो। कालीमाटी फलफूल बजारमा प्रति केजी 120 रुपैयाँले बिक्री भएको प्याज बाहिर खुद्रा बजारमा 150 पुगेको छ। चाडपर्वको समयमा हुने गरेको मूल्य वृद्धि र अत्यावश्यक सामानको कारण उपभोक्ताहरू निराश भएका छन्।
एक्कासी बढ्यो हो, 30-40मा पाउँछ कहिले त, अब अहिले एकदमै हत्तै बढ्यो हो। अब बाहिर त होला लग्यो होला, 150 200 भन्छ बाहिर चाहिँ। चाडबाड आयो कि कहिले चिनी लुकाउने, कहिले प्याज लुकाउने, कहिले के मेन जे चाहिन्छ त्यही लुकाउने।
पछिल्लो समय भारतीय बजारमा प्याजको भाउ बढेको कारण नेपालमा पनि मूल्य वृद्धि भएको व्यवसायीहरूले बताएका छन्। कालीमाटी तरकारी बजारमा 99% भारतीय प्याज भित्रिने गरेको छ। भारतसँगको निर्भरताको कारण उपभोग्य वस्तुको मूल्य वृद्धि भएको उनीहरूको बुझाइ छ। केही व्यापारीले थोरै मात्रामा चीनबाट प्याज ल्याए पनि बिक्री नहुने भारत बाहेक विकल्प नभएको कारण मूल्य बढेको व्यापारीको भनाइ छ।
यो भाउ इन्डिया पनि बढेको हो। त्यही अब पुरानो प्याज सकिन लाग्यो, अनि त्यही भएर त्यहाँबाट प्याजको दाम बढेर आयो। प्याजको मूल्य बढ्ने त्यही हो, इन्डियामा नि हो, त्यहीँ 70-75 रुपियाँ किलोसम्म बिकिरहेछ। अब यहाँ आएर त झन् अलि महँगै नै पर्ने हो।
चाडपर्वको समयमा हुने गरेको मूल्य वृद्धि र उपभोग्य वस्तुको अभावको कारण उपभोक्ताहरू सधैँ मारमा पर्नेमा सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। अनुगमनकारी निकायले प्रभावकारी अनुगमन नगर्दा र कालो बजारी हावी हुँदा बजारमा प्याजको मूल्य आकाशिएको अधिकार कर्मीहरूले बताएका छन्।
भारतीय सरकारले जसो अहिले चाहिँ न्यूनतम मूल्य निर्धारण गरिसकेको अवस्था छ। निकासीको लागि, प्याज निकासीको लागि न्यूनतम मूल्य निर्धारण गरेर र कडाइ गर्न थालिसकेको अवस्था छ। त्यसले गर्दाखेरि सायद भोलिको दिनमा यो प्याज आउँदै नआउने पनि सम्भावना बढ्दै गएको छ।
पछिल्लो समय भारतबाट प्रति किलो 40 देखि 50 टन प्याज भित्रिएको कालीमाटी फलफूल तथा तरकारी विकास समितिले जनाएको छ। स्थानीय मागलाई मध्यनजर गर्दै भारतले 5 लाख टन प्याज किनेर मौजदात राखेको थप 5 लाख टन खरिद गरेर मौजदात राख्न पनि लगाएको कारण भारतमा मूल्य बढेको र त्यसको असर नेपालमा देखिएको समितिले जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, काठमाडौँ।
नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले पुँजी बजारलाई नयाँ आयाम दिने गरी नयाँ नीतिहरू ल्याउन लागेको जानकारी दिएका छन्। मौद्रिक नीतिमा सेयर मार्जिन कर्जामा 4-12 करोडको सीमा लगायत बैंकको उच्च ब्याजदर मूल्य वृद्धि तथा अन्तर्राष्ट्रिय असरको कारण बजार प्रभावित बन्दै गएको समयमा अध्यक्ष हमालले बजारलाई नयाँ आयाम दिने प्रयास भइरहेको बताएका हुन्। म्युचुअल फन्ड कारोबार सुधारको लागि केही नीतिगत कडाई गरिने पनि उनले जानकारी दिए।
म्युचुअल फन्डको ले बजारको गतिलाई, बजारको सन्तुलनलाई बढी ट्रान्सपेरेन्टली र बढी अझ व्यावसायिक रूपमा सफल बनाउनलाई, बजारलाई एउटा स्थायित्व दिनलाई पनि म्युचुअल फन्डको रोल हुनुपर्छ भनेर म्युचुअल फन्डमा स्टडी गरेर हामीले एउटा रिफर्म प्लान चाहिँ तुरन्तै हामी दसैँ तिहार अगाडि लागू गर्दैछौँ।
अध्यक्ष हमालले बुक बिल्डिङ प्रणाली पुँजी बजारको लागि अहिलेसम्मकै ऐतिहासिक फड्को भएको पनि दावी गरे। धितोपत्र कारोबारमा समावेश कम्पनीको प्रमुख बन्न परीक्षा प्रणाली लागू गर्ने तयारी भइरहेको पनि उनले बताए। मेरिना इम्पेक्सले नेपाली क्रिकेट टिमलाई 40 जोर सुट दिने भएको छ। राजधानीको बागबजारमा रहेको मेरिना इम्पेक्सले नेपाल क्रिकेट संघ क्यान मार्फत खेलाडीलाई सहयोग गर्ने भएको हो। सम्झौतामा मेरिना इम्पेक्सका तर्फबाट पवन खड्का र क्यानका तर्फबाट कोषाध्यक्ष पदम बहादुर खड्काले हस्ताक्षर गरेका छन्। नेपाली क्रिकेट टिमलाई हौसला प्रदान गर्नको लागि सहयोग गरेको मेरिनाका अर्जुन बस्नेतले बताए। आकर्षक डिजाइनमा राम्रो गुणस्तरको सुट प्रदान गर्ने र क्यानले भनेको स्थानमा डेलिभर गर्ने मेरिनाले जनाएको छ। वाणिज्य बैंकहरूले पहिलो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरेका छन्। 2079 असोज मसान्तसम्ममा 15 अर्ब 23 करोड रुपैयाँ खुद नाफा आर्जन गरेका बैंकहरूको नाफा यसपालि घटेर 13 अर्ब 90 करोड रुपैयाँमा खुम्चिएको विवरणले देखाएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 1 अर्ब 33 करोड अर्थात् 8.73% कम हो। वितरण अनुसार 11वटा वाणिज्य बैंकहरू नाफा बढाउन असफल देखिएका छन्। 8वटाको नाफामा सामान्य वृद्धि भएको छ। 19 वाणिज्य बैंकहरूको कुल नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा घटेको छ। असोज मसान्त अवधिमा Global IME, Prabhu, Prime, NMB, Machhapuchhre, Himalayan, Standard Chartered र नेपाल इन्भेस्टमेन्ट मेगाको मात्रै नाफा वृद्धि भएको छ। ग्लोबल आइएमईको नाफा 1 अर्ब 18 करोडबाट बढेर 1 अर्ब 22 करोड रुपैयाँ पुगेको छ। प्रभु बैंकले आफ्नो नाफा 70 करोडबाट वृद्धि गरेर 1 अर्ब 3 करोड पुर्याएको छ। प्राइम बैंकको नाफा भने उल्लेख्य मात्रामा सुधार हुँदै 87 करोडबाट 1 अर्ब 15 करोड रुपैयाँ पुगेको छ। एनएमबी बैंकले पनि 90 करोडबाट आफ्नो नाफालाई 96 करोड बनाउन सफल भएको देखिन्छ। माछापुच्छे बैंकले 54 करोड नाफा पुर्याएको छ। हिमालयन बैंकको 1 अर्ब 5 करोड रुपैयाँ पुगेको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको नाफा पनि 1 अर्ब 14 करोडबाट बढेर 1 अर्ब 52 करोड रुपैयाँ कायम भएको छ। स्ट्यान्डर्ड चार्टर्डले 2079 असोजमा 81 करोड रहेको नाफालाई यसपालि 82 करोड बनाएको छ। Krishi Vikas, Nabil, Siddhartha, NIC Asia, Nepal SBI, Sanima, Nepal bank, Citizens, Everest र लक्ष्मी सनराइजको नाफा पनि घटेको छ। अबको पालो कृषि खबर। चाडपर्वको समयमा फूलका लागि भारतमा भर पर्नुपर्ने बाध्यता हटाउन सुनसरीका किसान जुटेका छन्। सुनसरीको रामधुनीका किसानहरू फूलमा मुलुकलाई आत्मनिर्भर बनाउन जुटेका हुन्। जीविका कृषि सहकारीले केही वर्षदेखि सयपत्री फूलको खेती गरेर तिहारमा परनिर्भरता घटाउन पहल गर्दै आएको हो।
अहिले हामीले चाहिँ यहाँ 1.5 कट्ठा जग्गामा फुल लगाएका छौँ। हाम्रो फुल चाहिँ एउटा बोटमा झन्डै 200 थुङ्गाभन्दा बढी फुलहरू फुलेको छ र यसको मुख्य उद्देश्य भनेको के हो भने हाम्रो तिहारमा 1 अरबभन्दा बढीको फुल चाहिँ आयात हुने गरिरहेको छ। त्यो आयातलाई पनि हामीले रोक्ने र यो फुल लगाएर रोजगार पनि सिर्जना हुने, यो मुख्यतः दुईटा उद्देश्य सहित हामीले यो फुल खेती गरेका हौँ।
आफ्नो लागि मात्र करेस बारीमा समेत सयपत्री र मखमली फूल खेती गर्ने किसानलाई मामधुनी 6 बक्लौरीमा रहेको सहकारीले व्यावसायिक रूपमा पुष्प खेती गर्न प्रोत्साहित गरिरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको समस्याबाट समाधानको लागि यसपटक स्पष्ट रूपमा दावी पेश गर्नुपर्ने बताएका छन्। कोप 28मा नेपाल कसरी प्रस्तुत हुने भन्ने बारेमा प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको छलफलमा उनले जलवायुको मुद्दामा नेपालले महत्त्वपूर्ण पहल लिनुपर्ने बताएका हुन्। श्रीमान चेतन मानन्धरका हत्यारालाई दिएको आम माफी सर्वोच्च अदालतले बदर गरिदिएपछि भारतीले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेकी छन्। आज बालकोट पुगेर भारतीले न्यायको लडाईँमा साथ दिएकोमा धन्यवाद दिएकी हुन्। ओलीले अदालतबाट न्याय पाएको भन्दै अब स्वास्थ्यमा ख्याल गर्न सुझाव दिएका छन्। रामेछापको मन्थली विमानस्थलमा कुटाकुट गरेका तारा एयर 2 पाइलटको लाइसेन्स निलम्बनमा परेको छ। प्राधिकरणले कुटाकुटमा संलग्न तारा एयरका क्याप्टेन सन्तोष शाह र सञ्जीव श्रेष्ठको लाइसेन्स निलम्बनमा राखेको हो। उनीहरूबारे थप अनुसन्धान हुने र कारबाही प्रक्रिया अघि बढाइने प्राधिकरणले जनाएको छ। सरकारले आज र भोलि 2 दिन राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गरेको छ।
कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइनेछ। बाल भिट्टा कार्यक्रम लागू भएका जिल्लामा बहुसूक्ष्म पोषक तत्त्व बाल भिट्टा पनि खुवाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को कार्यालयमा मंगलबार भएको घटनामा संलग्न व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुर घर भएका युवा सङ्घका कार्यकर्ता दिपेन्द्र घिसिङ रहेका छन्। मंगलबार युवा सङ्घका कार्यकर्ताले बालुवाटार स्थित सङ्घको कार्यालयमा बेल्जियम निवासी पत्रकार तथा एनआरएनए अभियन्ता ओम शर्मामाथि आक्रमण गरेका थिए। बाजुराको बुढीगङ्गा नगरपालिका 2 बजेडी गाउँमा पहिरो पूर्व सूचना प्रणाली जडान गरिएको छ। जिल्लाको सबैभन्दा बढी पहिरोले क्षतिग्रस्त बनाएको गाउँमा सूचना प्रणालीको जडान गरिएको हो। बुढीगङ्गा नगरपालिकाको समन्वय तथा साहस नेपालको आर्थिक सहयोगमा पहिरो पूर्व सूचना प्रणाली जडान गरिएको नगर प्रमुख रामबहादुर बानियाले बताएका छन्। सिंहदरबार आसपासका क्षेत्रमा शनिबार बिहान 4 घण्टा विद्युत आपूर्ति बन्द हुने भएको छ। सिउचटारदेखि सिंहदरबारसम्मको 66 केबी लाइन मर्मत गर्नुपर्ने भएकाले सिंहदरबार स्थित K3 सब स्टेसनबाट आपूर्ति हुने विद्युत बिहान 7 बजेदेखि 11 बजेसम्म बन्द गरिने भएको हो। सो क्रममा पुतली सडक, बागबजार, कमलादी, दिल्ली बजार, असन, जमल, अनामनगर, ज्ञानेश्वर, नक्सालमा पनि विद्युत आपूर्ति बन्द हुनेछ। स्रोत नखुलेको 16,50,000 रकमसहित एकजनालाई प्रहरीले नवलपरासीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाल्ही नन्दन गाउँपालिका 2 हरपुरका 25 वर्षीय इमरान खान रहेका छन्। महेशपुरबाट परासीतर्फ आउँदै गरेको उनको साथबाट 1000 दरका 700 र 500 दरका 1900 थान नोट बरामद भएका हुन्। बिहिबार हालसम्मकै उच्च बिन्दुमा पुगेको अमेरिकी डलरको मूल्य आज घटेको छ। बिहिबार एक डलरको बिक्री दर हालसम्मकै उच्च 133 रुपैयाँ 57 पुगेको थियो। आज भने एक डलरको बिक्री दर 133 रुपैयाँ 50 पैसा कायम भएको छ। आम मानिस र नेताबीचको लडाईँको कथा भनिएको चलचित्र दिमाग खराब आगामी साताबाट प्रदर्शनमा आउने भएको छ। करिब 5 वर्षको अन्तरालमा खगेन्द्र लामिछानेको मुख्य भूमिका रहेको चलचित्र प्रदर्शनमा आउने भएको हो। चलचित्रको निर्माण पक्षले मेहनत गरेकाले फिल्म दर्शकले मन पराउने अपेक्षा राखेका छन्। अबको पालो एभिन्यू जाट मौसम। गत 24 घण्टामा देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।